कतिको भएछ भएन है व्यापार है?
अहिले त छैन गुरुबाखा। हजुरको गाडीमा मान्छे पेसेन्जर भयो भने पो हामीलाई नि हुन्छ, नभए कहाँबाट हुन्छ।
के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अब यस्तै छ, चाडबाड आइरहेछ, अब व्यवसाय कमै छ।
अब दिनमा कतिको व्यापार हुन्छ?
दिनमा 500 600 हुन्छ,
पहिला कति हुन्थ्यो हुँदाखेरि?
1000 1200 हुन्थ्यो सर। अहिले अब 500-600 कमायो, खान पनि पुग्दैन, त्यति गाह्रो हजुर।
गाह्रो छ हाम्रो नि, हेर्नु गाडी खाली छ हेर्नु न। सान छ डुम्रे सुनसान होइन त? 16 श्राद्ध यस्तो हुँदो रहेछ यार, यस्तै भिड हुने ठाउँ यहाँ मान्छेको प्याक प्याक्ती हुन्थ्यो। ल हेर्नुहोस्, आज हाम्रो गाडीमा एउटा नयाँ जुत्ता छुटिया छ है। यो पर्वतको भाइहरू, हाम्रो चाहिँ पैँखोला गेस्ट हाउसबाट आउनुभएको भाइहरूको हो, उहाँहरू गइसक्नु भएछ होइन। अब उहाँहरूले भोलि यहाँ आएर यो शीतला खाजा घर उहाँले यहाँ डुम्रीकोटमा लिनु होला। हाम्रो गाडीमा छुटेको सामान हामीले भेटियो भने हामीले राखिदिन्छौँ होइन, त्यो ढुक्क हुनुहोस्। यो भोलि सुनै भयो भने हामीले राखिदिन्थ्यौँ। यो अब यो शीतला खाजा घरको मालिक भाइ उहाँ राजु हो। भोलि जहाँ भए पनि हजुरहरू यहाँ उहाँलाई भेटेर सामान लिएर जानु, उहाँतिबाट लानु शीतला खाजा घर, फेरि पछि पाएपछि हामीलाई कन्ट्याक्ट गर्नु होला है।
मथिनबाट लैजानु है, शीतल खाजा घरबाट।
दुई दर्जन सयको लानुहुन्छ? सयको दुई दर्जन हो लानु। दुई दर्जन सयको लोकल माल हो लानु बाबु। पानी बाबु, ल पानी पानी चिसो काँक्रो, ल काँक्रो खानुहोस् काँक्रो।
ल केरा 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 लाने सर 100 रुपियाँ दुई दर्जन लाने।
पानी बाबु लाने सर सयको दुई दर्जन।
100को दुई दर्जन लाने, मिठो छ केरा, चाखेर लैजानुहोस्। लाने केरा लाने हो केरा 100को दुई दर्जन लाने हो।
फोटो खिचेर राखिदिनु हाम्रो फेरि भोलि पनि छैन।
कसले फोटो खिच्छ? राम्रो मान्छे आएर नि यहाँ।
सुनसान छ डुम्रे सुनसान होइन त? 16 श्राद्ध यस्तो हुँदो रहेछ यार, यस्तै भिड हुने ठाउँ यहाँ मान्छेको प्याक प्याक्ती हुन्थ्यो। उता वार्लिङबाट मान्छे भन्यो भने त भाइ यहाँ त आउनै पर्दैन कि।
हो।
अब पोखराबाट एकजना मात्रै चढ्यो, एकजना के दमौलीबाट होइन, त्यति हो कि।
मान्छे छैन बाटो।
बाटोमा मान्छे छैन कि। काठमाडौँ हो, काठमाडौँ काठमाडौँ जाने हो। गाउँबाट मान्छे ल्याउनु भएन क्या, मान्छे हिँडे छैन है। खतम छ, खतम छ जिन्दगी। आउने आउने हो, अब भोलि पर्सि आउँछन् मरिमेटेर। व्यापार कतिको भएछ भएन है व्यापार है?
अहिले त छैन गुरुबाखा। हजुरको गाडीमा मान्छे पेसेन्जर भयो भने पो हामीलाई नि हुन्छ, नभए कहाँबाट हुन्छ।
के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अब यस्तै छ, चाडबाड आइरहेछ, अब व्यवसाय कमै छ।
अब दिनमा कतिको व्यापार हुन्छ?
दिनमा 500 600 हुन्छ, 1000 1200 हुन्थ्यो सर।
पहिला कति हुन्थ्यो हुँदाखेरि?
अहिले अब 500-600 कमायो, खान पनि पुग्दैन, त्यति गाह्रो हजुर।
गाह्रो छ हाम्रो नि, हेर्नु गाडी खाली छ हेर्नु न। ल तुफान आयो तुफान, अगाडि लैजाऊ भाइ अगाडि, मोटर भरेर आएको होला है। हेर्नु पोखराको भाले गाडी छ साथीहरू, हेर्नु यो गाडी देख्ने बित्तिकै चढ्नुपर्छ। यो गाडी पोखराको भाले गाडी हो यो, हेर्नुहोस् है, एकदम हिरो गाडी। क्यार्नी डुम्रे बजार सुक्काराम छ हेर्नुहोस् अफ सिजनले। हामी पनि अब यस्तै यस्तै छ। हामी डुम्रे बजारमा कति मान्छे हुन्थ्यो हेर्नुहोस्, छैन मान्छे छैन, बाटोसँगै मान्छे छैन हेर्नुहोस्। डुम्रे बजार हरेक चोक चोक खाली छ, अब के गर्ने हेर्नुहोस्, सबै हरेक चोक चोक खाली। काठमाडौँ हो बहिनी। ल हेर्नु साथीहरू, हामी चाहिँ भालुपाड आइयो। भालुपाड पानी आउला जस्तो भएको छ, यो भालुपाडको सिन हो।
तर भालुपाडाका सेलरोटी पकाउने पसलहरू सर। र अब हाम्रो गाडीमा नि अब चाडबाड सुरु भयो, जाँदा खाली खाली हो, आउँदा चाहिँ लाउरे लिएर आइएको छ। हेर्नुहोस् ल, टक्क लाउरे लिएर आइएको छ, भान्जा झार्दै हुनुहुन्छ टक्क। ल हेर्नु साथीहरू, ल सर हेर्नुहोस्, सर लाउरे लिएर आइएको छ है सर। ल हेर्नुहोस्, काठमाडौँबाट आइयो, गाडी पुरा ढुस्न भएछ। चाडबाड सुरु भयो, हामी पनि यो घुसाएर आउने कहिले हो। ल ल चाडबाड राम्रोसँग मान्नु है। ल जाँदाखेरि सँगै जानुपर्छ है। हजुर जस्तै कमाएर आउने कहिले हामीले भन्ने कुरो भयो के त, हामीलाई पनि विदेश जानु मन थियो, लान मिल्छ नि लैजाउँ कि अर्कोचोटि। ल हेर्नुहोस्, हामी चाहिँ नाउडाँडा है, नाउडाँडा। तर बुवा ल बस्नुहोस्, यहाँ बस्नुहोस्। के छ खबर? ठिक छ? ठिक छ नि होइन? डेल्ची के छ हेरौँ न, खानेकुरा भए खानुहुन्थ्यो, भोक लाग्यो होइन, हेर्नु त
चिनी
हो। ल साथीहरू, हामी चाहिँ सरै पुरा चाहिँ खानेकुरा लिएर आइएको छ घरलाई। यी बहिनीहरू घर कहाँ हो? अगाडि बस्ने ड्राइभरहरूको स्याउदै यहीँ पनि थियो क्या। अरू के छ? सबै डरायो हेर्नु मसँग, सबै चाहिँ विदेशबाट पैसा कमाएर मुलुक कमाएर आएको साथीहरू मात्रै हुनुहुन्छ। अब हामी चाहिँ यहीँ गाडी ठटाएको छ, हिँडेको छ।
पैसा छ नभनिदिनु,
के गर्ने हेर्नु साथी, अब हामीलाई पनि लगेको हुन्थ्यो। ल
पाइलट मारेले फेरि पाइलट
यताबाट चाहिँ हाम्रो स्याङ्जा यो नाउडाँडा हो, यहाँबाट चाहिँ उता स्याङ्जा सिरुबारे पर्यटक क्षेत्र सिरुबारे जाने बाटो है यो। जुग्ले फुलबारी पर्यटक क्षेत्र, उता चाहिँ हाम्रो चाहिँ बेजाङ सिरुबारे पञ्चमूल सिरुबारे जाने बाटो है यो। कसैले नचिने चाहिँ पोखरा आउने बाटो यो तल चाहिँ सिरुबारे जान्छ, यता चाहिँ बुटोल पाल्पा वालिङ पाल्पा जाने बाटो है यो। ल हामी चाहिँ हेलु के भन्छ लामाचौर आइयो है यहाँ। बुवा ल हेर्नु साथीहरू, यो रानी र यो बुवा चाहिँ 81 वर्ष हुनुभयो नि बुवा? कति वर्ष हुनुभयो अरे?
81 यहाँ
81 पुग्नुभयो। हजुर 100 वर्ष कट्नुहुन्छ बुवा, ठ्याक्कै 100 कट्ने हो कि? 81 वर्षको मान्छे हेर्नु न भाइ, ए बुवा 81 वर्षको मान्छे। ए आमामा, ल रानी र ल हेर्नुहोस् उहाँले देखाउनु भयो परिचय पत्र पढ्ने, परिचय पत्र हेर्नुहोस् न कति वर्ष हुनुभएछ हजुरले हेर्नु है।
कति पुग्यो होला? कति पुग्यो होला? ल कति पुग्यो?
ल 81 वर्ष हुनुभएछ। ल हामी चाहिँ रानी रहमा आछौँ चट्ट। हाम्रो चाहिँ
राजा बसेको यहाँ, रानी बसेको जग्गा हो यो।
राजा र रानी र राजाले यो ठाउँमा रानीलाई पौडिने ठाउँ बनाएको। हेर्नुहोस् रानी र हाम्रो स्याङ्जाको भिरकोटमा रानी र हेर्नुहोस्।
त्यसो भएर यहाँ राजा आएर बसेको, महेन्द्र राजा भन्नु न
महेन्द्र राजा आएर यहाँ बसेर रानीलाई र बनाइदिएको होइन, पौडिनी हो कि नै बुवा? ल हेर्नु साथीहरू, रानी र त्यसै नाम रहेछ, रानी र त्यसै नाम रहेछ। हेर्नुहोस्
आएको।
महेन्द्र राजा यहाँ बसेको र रानी र रहेको
त्यहाँबाट तिनवाटेमा
भनेपछि महेन्द्र राजाले रानीलाई र बनाएर पौडा आएको होइन, तिन चारवटीलाई यता र उता
घोडामा आउनु भएको राजा त्यतिखेर घोडामा,
घोडामा है। हेर्नुहोस् ल साथीहरू हामी लाग्यो है।
घोडामा आएको, घोडाको सवारी। तिनवाटेमा राजा बजार पनि लाग्यो।
ल ल ल ल ल ल ल साथीहरू, मैले यो विदेशबाट ल्याएको सामान दिँदैछु हेर्नुहोस् है। यो सामान यस्तो चाहिँ तोर्पे तालले पठाएको छ कि यहाँ मोबाइल छ होइन, यहाँ अरू अरू कुरा पनि छ। मैले हाम्रो पाते भाइलाई, मैले गाउँको हाम्रो चाहिँ गुरुजी हो उहाँ, मेरो घर छेउको भाइ, उहाँलाई दिँदैछु। सामान पठाउँदा ऱ्यापिङ गरेर पठाउनु होला। यहाँ मोबाइल ट्याब के के छ भनिन्छ, तर मैले हेरेको छैन, मैले यत्तिकै बाँधेर ल्याइदिएको छु है। यो राम्रोसँग ऱ्याप गरेर, पुरै ऱ्याप गरेर पठाउनु, विदेशबाट पठाउने सामान यस्तो चाहिँ जोगी पारेर नपठाउनु होला भाइहरू। यो हर गाउँको भाइले हो, यसरी पठाउने होइन है भाइ, अलिक राम्रोसँग पठाउनु, अर्को पठाउँदा राम्रोसँग लैजाऊ है के भन्छ है। ओके ल फेरि भेटौँ है बाबु है। ल विदेशबाट पुरा माल झऱ्यो हेर्नुहोस्। ल हाम्रो भाइ तिनजनाकै भाइ आएको हामीसँग है। लिन परिवार लिन आउनुभयो हो। ल ल ल ल ठिक छ, एकदम माया मानेर राख्नुहोस्। विदेश गएर 2-3 वर्ष कमाएर आउनुभएको छ, एक दिन नमिठो नखुवाउनु है उहाँलाई। ओके, मिठो मसिनो खुवाउनु, कमाएर आएको छोरालाई एकदम माया मान्नुपर्छ हेर्नुहोस्, हो कि नै लाउनु त? ल मस्त एकदम चाहिँ अर्ग्यानिक कुरा खाउनुहोस्। उहाँ 1-2 वर्ष राखेको फ्रिजको कुरा खाएर आएको हुन्छ र मस्त राम्रो खानु है। ल भाइ ल, जाँदा त रित्तै रित्तै गइएको थियो, आउँदा पनि यसो पछाडि सिट त मान्छे त भयो। ल अरू मिर्दी है, यो मिर्दी सुनसान छ हेर्नुहोस्। अझ दसैँ लाग्यो मिर्दीलाई, मिर्दी सुनसान छ हेर्नुहोस्। ओके, के छ खबर?
नमस्कार दाजु, नमस्कार।
ल मोबाइल चाहिएमा हाम्रो यो पसलमा, भुम्रेको पसलमा आउनु, वालिङका वरिपरिका है।
ल एकदम प्रचार गरिदिनु त।
अब यस्तै छ यो हाम्रो
अचेल दारी सारी काटेर उ गरेकै छ।
कसरी चिन्दैनन्।
कपाल त गएछ त दारी।
ल साथीहरू, बल्ल दसैँ आए जस्तो भएको छ। अब हाम्रो पर्वतको दाजुभाइलाई कस्तो लागिरहेको छ उज्यालैमा आउँदाखेरि? ल अब राम्रोसँग जानुहोस् है। ल एकदम हजुरहरूलाई पनि फेरि फेरि सम्झिनु होला हामीलाई। चट्ट घर परिवारसँग इन्जोय गर्नु होला 2-3 महिना छुट्टीमा, तनाव नलिकन। चट्ट लोकल भाले लोकल खसी खानी बोका खानी गरेर बस्नु होला ट्याक्क। ल साथीहरू, हामी भुम्रे चोकमा कोही दलदलेबाट अगाडि छन् यहाँ, कोही त अब यहाँ कुरिरहेछन् है। ऊ साहुहरू पुरा ढाकाटोपी ढल्काएर ढाकाटोपी छोडेर जुत्ती टोपी लाउनु लाए पर्वती साहुहरूले। ल हेर्नु साथीहरू,
दाजु हाम्रो विकेश मोबाइलको अलिक बोर्ड सोर्ड खिचेर ट्याक्क हालिदिनु पऱ्यो, लङमा पारिदिनु पऱ्यो है।
हाम्रो होइन ठिक छ। ल हाम्रो भुम्रे वालिङ वरिपरिकोले पुरा बरगाडी वरिपरिकोले हाम्रो यहाँ चाहिँ भुम्रे चोकमा यो
एकदम मिलाएर पाइन्छ, टेन्सन नमान्नुहोस् है
हस् एकदम मिलाएर सुपथ मूल्यमा मिलाएर नि सुपथ मूल्य, त्यो भनेको डबल मिलाउने हो।
एकदम। हो
हेर्नु यहाँ आउनु होला।
अहिले स्पेसल अफर दिएर दाजु, स्पेसल अफर दिएर एउटा जुनसुकै मोबाइल किन्दा पनि एउटा इयरबड्स फ्री हो दाजु।
फ्री।
ल
ल ठिक छ, हामी आइन्छ। ल साथीहरू, ल एकदम झोलै झोला भयो यार भुम्रे चोकमा यार। के छ दाइ, आराम हुनुहुन्छ कि होइन? ल ल, हजुरको ड्युटी भएर आनन्द छ, हाम्रो तनाव भयो हेर्नुहोस्।
अन्त कतिको एनसेलको?
ल हेर्नुहोस् सत्त, हामी पनि विदेश जान मन लागेको थियो, उमेर कटिया, यसरी नै बाक्सा लताएर आउनु मन लागेको थियो क्या नि, पाइएन।
ए हजुरले गाडी लतार्नु त भयो नि दाजु। ल
ल साथीहरू, हामी बेलैमाथि काठमाडौँबाट आइयो र पर्वत जाने पाहुनाहरूलाई हामी यहाँ छोडेर जाँदैछौँ होइन। उहाँहरूलाई बेलैमा 3 बजे आइएको छ, 3 बजे, अब दिउँसोको 3 बजे। अब हिजो त रित्तै रित्तै गइएको थियो, यसो चहलपहल यसो चाडबाट आए जस्तो भयो। आज हाम्रो यही भाइको बहिनी, मेरी पनि बहिनी, प्यारी बहिनी, यिनले कति छिटो आइयो भनेछन् कि होइन। ठिकै यात्रा ठिकै भयो नि नानी होइन। हेर्नुहोस् न, अब यात्रा गर्नु परेमा राजु दाईलाई सम्झिनु होला, जाम नपरे 3 बजे भुम्रे जग्गा टेकाउने खालको गाडी हो यो, एक्सप्रेस हो। अगाडि पनि अब एक्सप्रेसै लेखेको छ हेर्नुहोस्, मनै एक्सप्रेस, सबै एक्सप्रेस हो हेर्नुहोस्। ओके
यहाँ उहिले के
ल, हाम्रो भुम्रे चोक पनि चहलपहल छ हेर्नुहोस् है। ल टक्क गाडी मान्छे त प्याक होला नि त होइन, आउँदैछन् पुरै गाडी आउँदैछन् पर्वतको मान्छे लिएर।
खालि एकजना।
ल हेर्नुहोस्, आज हाम्रो गाडीमा एउटा नयाँ जुत्ता छुटिएको छ है। यो पर्वतको भाइहरू हाम्रो चाहिँ पैँखोला गेस्ट हाउसबाट आउनुभएको भाइहरूको हो, उहाँहरू गइसक्नु भएछ होइन। अब उहाँहरूले भोलि यहाँ आएर यो शीतला खाजा घर वालिङ यहाँ डुम्रीकोटमा आएर लिनु होला। हाम्रो गाडीमा छुटेको सामान हामीले भेटियो भने हामीले राखिदिन्छौँ होइन, त्यो ढुक्क हुनुहोस्। यो भोलि सुनै भयो भने हामीले राखिदिन्थ्यौँ। यो अब यो शीतला खाजाहरूको मालिक भाइ उहाँ राजु हो। भोलि जहाँ भए पनि हजुरहरू यहाँ उहाँलाई भेटेर सामान लिएर जानु, उहाँतिबाट लानु शीतला खाजा।
मथिनबाट लैजानु है, शीतल खाजा घरबाट।
फेरि पछि पाएपछि हामीलाई कन्ट्याक्ट गर्नु होला है। हेर्नुहोस् छुटेको सामान, यो हजुरको जुत्ता एकदम कसैलाई ल्याइदिनु भएको होला विदेशबाट गिफ्ट होइन, यहाँ हामीले छोडिदिएको छौँ हजुरको गिफ्ट है। फेरि फेरि आउँदा पनि हाम्रो गाडीमा चढ्नु होला, हामी यही सामान यहीँ छोडिदिन्छौँ छोडियो भने। यो हाम्रो थापा एक्सप्रेसमा यो गाडीमा आएको सामान है, अरूको भन्न सक्दिनँ, हाम्रो गाडीमा भएको सामान हामीले भेटे अनुसार हामीले चाहिँ दिन्छौँ वापिस है त। ओके।